अब फ्रुटी र बियर मिसाएर खाने।
त्यहीबाट पाइपबाटै हाल्नुपर्छ नि है।
थिच्न अब स्वार थिच्दैन।
ठ्याक्कै त्यसमा न फ्रुटी अलिकति मुखमा हाल अनि बियर अलिकति मुखमा हाल
अनि यसरी हल्ली होइन
के एउटा चक्लेट पनि घोल्यो।
मैले त ल्याइदिएको कान्छोले
कसलाई हो? ए अनि भात नखाने मान्छेलाई म आफै लिएर आउँछु। म चाहिँ खान्छु म।
खाउँ त अनि।
शहीदहरूको चाहिँ मूर्तिहरू रहेछ। रामप्रसाद पाण्डे।
65-63को आन्दोलनको बेला हो क्या, कहिलेको बेला यो?
यो ल हामी सञ्जय भाइको ससुरालीमा छौँ यतिखेर। रमाइलो भइरहेछ। सुमनको बिहामा आएको, अब के गर्ने, रमाइलो छ। नुवाकोट जिल्ला। यो त खसी काट्दैछन्, खसी कटाइ छ यता। कता के बनाउँदैछन् म यसो देखाएर आउँछु। यता के पाक्दैछ, यता कटिङ हुँदैछ। चटचटी अर्ग्यानिक पारामा।
काट्ने कुराहरू छिटो काट्नु, घाममा आइसक्यो अलिक गाह्रो पर्छ कि आगा पनि सक्दैन।
हामी चाहिँ ऊ तल जाने हो पसलमा। चिरुगाउँ कान्छा, हाम्रो कान्छाको पनि बिहा गर्नुपर्ने छ। कोही मान्यो भने लिएर जाने हो। तमाङ नि रहेछन् नि त यहाँ त। हिजो तमाङ आएको बेला सुनेको थिएँ, रचन क्या, त्यस्तो मान्छे रचन नि लिएर गइदिने।
के हो?
ल गाइज हामी पसलमा जाँदैछौँ। यो मेरो यहाँको चाहिँ यो साथी भएको छ। हामीलाई पसल थाहा नभएर सबैसँग सोध्दै हिँडेको होइन।
एकचोटि भनेपछि म त बुझ्छ, तपाईँले त नबुझेको।
होइन सोधे ऊ त्यहाँ नि सोध्नुपर्छ क्या।
हावा फेरि जो पाले सोध्दै हिँड्थे।
यहाँ यो बाटो चाहिँ ठाउँ ठाउँमा यस्तो सोइलिङ गरे है, आमामामामा हिँड्नै गाह्रो क्या, यस्तो छ नि त।
बुढाले बाटै बाटो भनेपछि तपाईँहरू कस्तो कुरो हिँड्नु सजिलो भइरहेको छ होइन।
रमाइलो छ यहाँ।
अलिक चिल्लो गऱ्यो भने मान्छे हुन्छ। आखिर यहाँ पसल कता छ?
पसल यहाँबाट उता चाहिँ गएछ।
उता स्कुलपट्टि
त्यो बाटो ए
सोध्यो भने खोइ सोध्यो।
ल भाले बासे यहाँ लोकल भाले
तेरो घाँटी चिलाएको।
तर आँटी चिला कि जस्तो छ। यहाँ स्कुल पनि रहेछ। स्कुल भनेको स्कुल पत्ता लाग्यो, अब पसल पत्ता लगाउनु पर्यो। पसल कहाँ छ? ऊ त
कुन हो त परेको?
ऊ त्यहाँ बसिरहेको नि त केटा।
सबै केटाहरू त्यहीँ छ। अब त्यो के त नि हत्तन हत्तमा भेटेपछि के भन यस्तोमा थेत
पसल त्यहाँ रहेछ।
मन्दिर सन्दिर सबै घुमेर आइसक्यो।
पसल चाहिँ त्यहाँ रहेछ। ल
गुरु रिम्जाइछ गुरु आउँदैन।
फाइनली पसलमा चाहिँ आयो। पसलमा पनि पूजा गर्दै रहेछन्।
बियर दामी भएको छ।
के के भन्दो रहेछन्।
आमा चस्मा सस्मा टक्क अझ हिरो बलेर रहेछ होइन। हाने कुरेर बसेको होला नि त।
यहाँ मौरी हार्ने रहेछन्, मौरी रहेछन् यार। तपाईँ छेउमा किन हो नि? के भएर ल कोही तल कोही माथि। ग्रुप छुट्टिएछ त।
काम भएर माथि
ए
मौरी उ त्यहाँ, मौरी उ देऊ न, देऊ न
ए ए
बियर।
ए जोइ चिया दुध खाने हो? दुध ठिक छ
माथि नै खाएँ मैले दुध।
हो? म तपाईँ के क्यामेराम्यान भएर स्पेसल दुधै दिएँ?
मलाई त त्यहाँ त दोस्त यो।
क्यामराम्यान तपाईँ, लाइट्सम्यान यो।
अनि अब
आऊ सर आऊ।
त्यहाँ माथि को को लाउने कपडा छ भने निकाल्न जाउँ होइन। अब ढुटोले चिलाउने हुन्छ।
मिलन दा कुर्सी बोकेर आउनु न।
अब धान कुट्न लागेपछि त धुलो उडेर छिर्छ, लिएर गएर कुट्ने भने के अरे होइन कान्छ। अब फ्रुटी र बियर मिसाएर
त्यहीबाट पाइपबाटै हाल्नुपर्छ नि।
थिच्न अब स्वार र थिच्दैन।
ठ्याक्कै त्यसमा मिलाएर
ए हाल्नु हाल्दैन यस्तो गर्नु
न त अहिले पोखो है मेरो खुट्टातिर,
त्यहीबाट यसो पाइपबाटै आइहाल्छ।
कसरी आउँछ पाइप?
यो केटाले चाहिँ फ्रुटी खाने रे।
त्यसरी आउँछ,
त्यसरी आउँदैन, तल
सिधै गर न सिधै। न फ्रुटी अलिकति मुखमा हाल अनि बियर अलिकति मुखमा हाल
अनि यसरी हल्ली होइन, कुल्ला त हाल्नु
जान्न पर्यो नि यार।
नजान्नु नि पापै हो है।
के एउटा चक्लेट पनि खोलिदियो।
चिसो भइरहेको नि होइन।
त्यसलाई गुलियो नभए खान्छ रहेछ।
अरू चुपचाप दिनु।
यो मान्छे
ए त झाँक्रीको छोरो हो कि होइन? तेरो हजुरबाउ झाँक्री हो कि होइन?
अनि बाजे चाहिँ रहेछ
हो कि होइन? यसले ठ्याक ठ्याक थाहा पाउँदो रहेछ भने
पुरै थाहा हुन्छ नि।
अब तपाईँ धर्म कर्म यताउतिमा अहिले लाग्नु भएको छ, माला साला जप्नमा अलिकति तपाईँलाई प्रोत्साहन आयो नि, त्यही भएर तपाईँलाई चाहिन्छ भनेर सिधै सोध्यो।
कुरा गर्यो भने चाहिँ कुरो मिल्छ।
भरत दाइलाई पनि सोधेन, कसैलाई सोधेन, तपाईँ चुप लाएर बस्यो मान्छेलाई तपाईँलाई चाहिन्छ भनेर किन सोध्यो त्यसले?
त्यही त
बुझ्यो त्यसले।
त्यो झाँक्री हो भने
त्यो झाँक्री हो,
यो छोटा झाँक्री हो होइन। ढ्याङ्ग्रो ठटायोस्
होइन। आज केटाहरू खै केटाहरूलाई के सोच्छन्, साउजीले ढोका नि पुरै खोले छैन।
अनि यस्तै हो खोल्ने नि होइन हिजो नि यस्तै
होइन? होइन होइन, आज यहाँ केटाहरू यहाँ उस्तो उस्तो आहान अनुहार नि
होइन। तपाईँले चाहिँ यहाँ भिडियो खिचेर सबै हालिदिन्छन्, यहाँ पसलको हुन्छ भनेर यहाँ त्यो भएर चाहिँ तपाईँको हातमा क्यामेरा देखेर लगाइदियो भने आज।
होइन, यहाँ देखेर केही घटना हुन सक्छ भनेर होला।
उडेर होइन यस्तो भएर त्यो धुवा कहाँ कहाँसम्म पुगिरहेको देखिरहेको हेर्नु त त्यो।
हो, त्यहाँबाट उताको जस्तो छ होइन।
उयो पनि आएर यो बस्या पनि त्यो अघि बाले धुवा यता आएर बस्या त हुने।
त्यही त भनेको
होइन। यो त अहिले खसी पोलेको धुवा हो।
बगमभुसे बगमभुसे कुरा गर्छ नि भने।
अब त्यहाँ आगो बाले त्यहाँ आउँछ, यहाँ खसी पोले त्यहाँ जाँदैन, कस्तो कुरा गरे होला।
त्यहाँको त्यहाँ जान पर्ने होइन। होइन
त्यो ट्र्याप हुने ठाउँ
हावाले यता ठेलिरहेछ, ऊ यहाँ खसी पोलेको छ, उता जान्छ त उता ठेल्दैन यार।
होइन, तेर्सै जान्छ नि, तेर्सै सजिलो हुन्छ।
कालो भएर नगर तेर्सो तेर्सो होला क्या।
हो
होला, त्यसो त्यो बाटै बाटो कहाँ होला?
हो, त्यो जान्छ त कान्छ ल भन त।
यो त्यहाँबाट ठोक्यो, कहीँ जानु पार फेरि यस्तो गरेर माथितिर लगाइरहेको क्या त्यो।
देखियो, त्यो चाहिँ खुट्टा हो त, यसो खुट्टा छ त हिँड्नु।
तपाईँको लाइट्सम्यानको नि लिनु नि त नि।
ल्या बुस गरेर मेरो त कन्भर्सेसन भइरहेको छ होइन।
कहाँ आएको रे बाबु त आज?
कहाँ गरे? यहाँ आज पसलमा आएको।
ठिक सही उत्तर दियो।
साथीहरू उता इन्जोय गर्दैछन्, हामी चाहिँ फेरि कान्छोमा त फर्क्यौँ होइन। उता
कान्छो भएर झ्यापमा छ।
कान्छो भाइ आज झ्यापमा, दाइले त खाएन।
कसरी कस्तो तौल्नु थाल्यो, अलिकति छुट्टी
हो र, टाउको दुखा दुखा जस्तो भयो।
पौडी खेल्नु चाहिँ एकैछिन हराउँछ।
हो, कति चिल हुन्छ नि, कति आनन्द हुन्छ है।
रिल्याक्स पाराले
हामी तल पसलबाट आएको हो, त्यहाँ त्यो बिहा घरमा पुग्न बाँकी छ। कान्छोरमा यस्तो घाम लागेको कि झर्न त मजै भएको थियो।
मान्छे त मर्छ ल,
मर्छ त त्यहाँ पुग्नुपर्छ।
मैले त ल्याइदिएको कान्छो
हो, कसलाई हो? ए अनि भात नखाने मान्छेलाई म आफै लिएर आउँछु। म चाहिँ होइन, नसक्ने मान्छेलाई मात्रै ल्याउने हो क्या होइन।
खाना खाउँ त अनि।
खान्छु।
25 22 25 27 किलो।
होइन, यो बोकाको अलि मासु पर्दैन नि त।
32,000 ल्याएको भनेपछि त
32,000मा
अचम्म ल्याएर
अलि सस्तै हो। त्यहाँ ऐठे मात्र हेर्नु न।
सर्लक्क परेको रहेछ बोका त होइन। उताबाट आइरहन हाम्रो साथीभाइहरू होइन।
हजुर, यो मिलको चाबी के तपाईँलाई छोडिदिँदा हुन्छ?
हो झ्याप्प मिलको चाबी
सन्जय आउँदैछ त, सन्जय आउँदैछ त।
मिलको चाबी हँलाई दिएको छ होइन, ठिकै छ, हँलाई छोडिदिँदा भयो नि त। अनि अब हामी यो गाडीमा त्यहाँसम्म गइन्छ,
त्यहाँ तिन बाइक चलाउला।
यता चाहिँ नदेखाउनु है।
अनि त देखिँदैन, त्यहाँ देखिँदैन।
हजुरको युट्युब च्यानल हो।
अनि म त भयो नि काटिहाल्छु नि।
ए त्यही त।
अँ ल
म सन्जय चढ्छु है त।
दादा लाँदै गरे नि हुन्छ।
लाँदै गर ल, तिनजना लैजाऊ त्यसमा त।
किन तिनजना गाडीमा अटिहाल्छु नि अब।
मान्छे कम्ती भइसक्यो।
मान्छे चारजना त अघि अर्को गाडीमा गइसक्यो।
ए भयो त होला त।
काले ड्राइभर।
त्यही बोलेरोमा पठाइदियो चारजनालाई।
ए भइहाल्यो त अनि।
अनि
त्यही भएर त भने नि, त्यही भएर जाउँ भनेको यहाँ।
अब हामी चाहिँ अब जानेवाला छ। चप्पल पाउनु होइन ए त अहिले त्यहाँ राख्नु, उता गएपछि मिलाउँला। यता त सबै मिलाइसकेँ मैले, हालिसकेँ। जाऊँ, थकै लाग्यो नि एसीमा बस्नु त।
कपडा त निकाल्नु पऱ्यो नि हामीले।
कपडा निकाली सबै हालिदिइसकेँ मैले, जे जे छ त्यहाँ केही पनि छैन अब।
चारजनालाई अहिलेको गाडीमा हाल्ने। त्यही भएर त भने नि,
होइन आफ्नो त हेर्नु पऱ्यो छ कि छैन भनेर।
हेर्नु हेर्नु हेर्नु, त्यहाँभित्र त अब केही छैन, चाबी नै ह्यान्डओभर गरिदिइसक्यो।
तिमीहरू त्यहाँ मात्रै बस्छौ अनि यता बसेर कुरो मिलाउनु परेन।
मैले खोल्छु त्यो सेतो उसले हो।
उताबाट हेर्नु नि
अब बाइकमा तिनजना भइहाल्यो। अब यसमा
अब हामी जाने हो, यो उकालो बाटो जानुपर्छ यार साह्रै। कोही बाइकमा कोही हो, हाम्रो इबी गाडी माथि छ।
ए साँचो राख्नुभयो तपाईँले? राख्नुहुन्छ नि होइन साँचो?
अँ जसरी अटाउनु पऱ्यो होला नि, होइन नअटेर हुन्छ होइन, कस्तो कुरा होइन।
तपाईँ त साँचो यहाँनिर के भन्छ आइपुग्नु भएको छैन क्या? ल जानु जानु, ल ल ल ल जानु।
म
यहाँ माथि को को सानसानले पठाइदिनु भन्नुभएको। ल जानु जानु ल।
चाहिँ अब गाडीमा डर, बाइकमा डर लाग्छ होइन।
मेरो लुगै छैन यो त अन्जुन तपाईँ
यो कसको यो खलीको होइन?
हो।
कोट कच्चा कुचो भइसकेको छ।
ल हामी घर फर्किँदैछौँ होइन।
ए मिलन दाइ
स्पिकर खोइ, स्पिकर अब सन्जयलाई चाहियो अरे, छोडिदिएँ मैले।
बाटो अलिक क्लियर आएको छ।
हो
ए भान्जो
उता
पछाडि छ त सिट भने कस्तो कुरा गर्छ।
खाली भएपछि तान्दैन।
खाली भएपछि तान्दैन क्या, यहाँ यति नै चाहिन्छ क्या।
अनि नेता बसै सिट यतापट्टि अझ खाली छ कि होइन नेता?
अनि माइजूले पनि तान्दैन नि खाली भएपछि।
तान्छ तान्छ।
लैजाऊ हाम्रो माइक्रो राखेको ठाउँ आइसक्यो। खै माइक्रो त गइसकेको छ, यति भएछ होइन, सबै धुलै धुलो भयो होइन।
ल झर्छ मिल्दैन एकचोटि।
त्यहाँ हेरौँ त, त्यो काट्न मिल्ने खाले गरेर टायर बसेको छ छैन?
यो के कुलकुले रहेछ होइन यो।
यहाँ छ
होइन, त्यहाँ टायरको त्यो तल चाहिँ होला के भने।
धेरैवटा यति राम्रो निस्केछ भने
बुझ्दैन फेरि।
हामी माइक्रो लाइन ठाउँमा आइयो।
ल ल ल ल ल म पनि लाई ल ल बिस्तारै
कता कता लाइन, यतै यतै कि उतै?
ल दाजुभाइ है, ल ल फेरि भेटौँ ल ल।
ल ल ल,
यो गाडीलाई अगाडि पठाइदिनु पऱ्यो।
किन पछाडि पछाडि आउने कि यसलाई अगाडि?
यसले फेरि के गर्यो, मेरो गाडी ब्लक गऱ्यो भने तनाव हुन्छ नि।
अँ ल ल ल, फेरि अगाडि गएर बस्नुपर्छ नि त।
कुनले ब्लक गर्छ?
के अन्त जाउँ। यस्तो यस्तो ठाउँ छ, मैलो
त्यो छ।
दुइटा। यताबाट चाहिँ घ्याङसरा जाने होइन, पछाडिबाट हाम्रो गाडी आउँदैछ। ए घ्याङसरै जानु रहेछ त, लाग्यो त। घ्याङसरा जाने रे, घ्याङसरा जाने हो रे। ए अँ हो रे। अँ हाम्रो अर्को इबी गाडी आउँदै थियो होइन, त्यहाँसम्म त लैदिन्छु भनिरहेको नि।
हाम्रो गाडी आउँछ। यहाँबाट पनि घ्याङसरा जाने भएमा।
हामी चाहिँ यता चल्दिने हो, हामी चाहिँ उतै चल्दिने हो काठमाडौँ। हुन्छ, सबलाई घ्याङसरा पठाएर हामी चाहिँ काठमाडौँ चल्ने हुन्छ।
सँगै जाने हो, त्यहाँ कति बस्छ जाने एकछिन बस्नु कति बस्नु।
धेरै बेर बस्यो हुन्छ त
7 बजी भने त कति 7 बजी? बेलुका 7 बजी बिहान 7 बजी छोड्नु पर्ने?
बिहान
बिहान 7 बजी।
बिहान
घ्याङसरा घ्याङसरा जाँदैछौँ हामीहरू।
होइन, अहिले बेलुका 7 बजी त आइपुग्छ, त्यसपछि भोलि बिहान मात्रै होला है भोलि बिहान भोलि बिहान आऊ।
हामीहरू घ्याङसरा जाँदैछौँ। यो बाटो आएको हामीहरू।
सिद्धिन्छ त्यो भयो
कहाँ सिद्धिनु भोलि बिहान बाँकी नै छ सिद्धिनु।
त्यही त भोलि बिहानसम्म गएर भन्छ। बिहान त लग्ने होइन, अब अलिकति आधी घन्टा चाहिँ ढिलो हुन्छ भन्ने मात्रै कुरा हो कि होइन।
उताबाट आएको हामीहरू।
मलाई त के मतलब त्यो गाडीको त्यो चार्ज सकेला भन्ने गाडी क्या
ए सिधै सिधै त्यसैको त्यसले लान्छ भन्ने अघि मलाई भन्छ अघि।
सिद्धिन्छ अरे है भनेर।
नुवाकोट घ्याङसरा जाँदैछौँ हामीहरू। अन्धछौँ है। ल लाइटर ल।
रुकुम गोटा
अन्त केटाहरू टन्न आइराखेको छ।
अहिले गीत अमरीले गाउनु छोड्यो, सुरु हो त अमरीले गीत गाउनु
घ्याङसरामा हामी पुगिसक्नु लाग्छौँ।
होइन
अब घ्याङसरा आइपुग्नु लाग्यो भने त आइपुग्यो।
आइपुग्यो।
घ्याङसरा आइपुगिसक्यो। ए यहाँ त रोडै रोड रहेछ नि त घ्याङसरामा त। ए तल नि रोड, माथि नि रोड। ए यस्तो रिसोर्टहरू रहेछ त। आम्मामामा घ्याङसरा रिसोर्ट हो my God.
यहीँ बस्नु
झन्डा नि रहेछ तल, होचो रहेछ नि त यहाँ त।
मेन पार्क त उयो माथि हो।
ए
मैले फले हेर्न यसलाई लागेको छु उसले पुरी खान्छ।
अँ
I know त्यहीको कुरा मलाई पिटेर के गर्ने,
त
त्यो कहाँ भने म झ्याला बसेँ होइन, म उता बसेर मान्छेले
झ्यालै छोडिदिनु।
घ्याङसरामा हामीलाई स्वागत छ। ए गाडी त धेरै नै छ नि त यार, पुलिसको गाडी साडी छ त यार। त्यो घ्याङसरामा welcome छ।
धेरै धेरै धन्यवाद दिन्छु।
गेम हुँदै रहेछ नि त। यहाँ चाहिँ के अब फुटबल गेम हुनु लागेको छ।
धन्यवाद। तादी गाउँपालिका 2 नम्बर वडाका वडा अध्यक्ष, आजका टिम विनरका अभिभावक पनि हुनुहुन्छ उहाँलाई सम्मानसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी आफ्नो महत्त्वपूर्ण मन्तव्य।
आजका विशिष्ट अतिथि पञ्चकन्या गाउँपालिका अध्यक्ष तेजलाल तामाङजी, विशेष अतिथि पञ्चकन्या गाउँपालिकाका उपाध्यक्ष विमला केसीज्यू, पञ्चकन्या गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्षज्यू, तादी गाउँपालिका
के गर्ने ल जाने भए त फटाफट है त ल। कहाँ जाने कहाँ?
होइन कि फर्स्ट अब यो फाइनलमा गएर प्रोटेस्ट हाल्छ क्या हामीले।
वडा नम्बर 2 का वडा अध्यक्षज्यू र मञ्चमा अतिथिको
यो गेम चाहिँ के फाइनल हो र? सिद्धिसक्यो फाइनलै।
फाइनलै यो र
आसन ग्रहण गरिरहनुभएका आदरणीय व्यक्तित्वहरू, पत्रकार महोदय, खेलाडी साथीहरू, रेफ्री साथीहरू, सुरक्षा निकाय तथा यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउनको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, जिल्ला समन्वय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैभन्दा म आभार व्यक्त गर्न चाहन्छु।
घ्यामसरामा गेम भइरहेको रहेछ। घ्याम्बेसरा हो कि के घ्यामसरा? लाँकुरी भन्ज्याङ, नुवाकोट पञ्चकन्या गाउँपालिका लाँकुरी भन्ज्याङ रहेछ नि त।
आजको यो गेममा प्रमुख अतिथिको रूपमा मलाई यहाँ बोलाएर जुन सम्मान गर्नुभएको छ त्यसको निम्ति म आयोजक टिमलाई विशेष रूपमा धन्यवाद पनि दिन चाहन्छु। हामीले स्वास्थ्यको लागि खेलकुद
जाउँ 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 माथि जाउँ।
जुन
भरत भरत जाउँ माथि पुगेर आउनु।
योजना भएको छ र सँगसँगै पञ्चकन्या गाउँपालिकाको यो घ्याङसरा
टाइम छैन कि बस्ने
त्यही त।
मैदान, यो पर्यटकीय स्थल, यो शहीद स्मारकलाई जुन प्रमोट गर्ने हिसाबमा जुन गेम आयोजना
बस्दैन, माथि जाने जाउँ न फटाफट गरौँ कि जाउँ न। यहाँ आइसकेपछि माथि पुगेर आउनु।
जाउँ न, पुगेर फर्केर आएर गाडीमा खाँदै गयो नि भयो भने ढिलो भइसक्यो। पहिला पुगेर चाहिँ आउन जाउँ, अलिक ढिलो हुन्छ कि।
पञ्चकन्या गाउँपालिका अध्यक्ष उपाध्यक्ष लगायत सम्पूर्णलाई म विशेष रूपमा धन्यवाद गर्न चाहन्छु।
खानेले खाँदै गर्छ त, जाउँ न, अहिले खान नि मिल्छ त। जोइन बनाएर खाउँ, माथि नै खाए भएन भने कुरा गरे।
हामी स्वास्थ्यको लागि खेलकुद जुन कुरा छ र राष्ट्रको लागि खेलाडी भन्ने कुरा नारा साथ हामी अगाडि बढेका छौँ।
यहाँ पनि एउटा झन्डा सिन गाडेर छ।
प्रति एउटा सकारात्मक सोच र सँगसँगै इमान्दारिता
ठुलो चौर रहेछ यार यो डाँडामा पनि। यो बाटो हो, यो बाटो
आउने हिँड्न न एकछिन घुमौँ, अब जाने होइन,
चिज चाहिन्छ इमान्दारिता र सकारात्मक सोच लिएर हामी अगाडि हामीले लिएका उद्देश्य हासिल गर्छौँ, खेलकुद जगतलाई अगाडि बढाउन सक्छौँ।
सामान उसैमा छ।
खेलकुदको नियमहरू, विभिन्न विषयमा खेलकुदको नियमहरू छन्,
जाउँ जाउँ माथि जाउँ। किन धेरै बेर लाग्दैन के?
यता चाहिँ भलिबल भएको रहेछ होइन।
जाउँ हामी जाउँ।
कुराहरू ल्याउन सक्छौँ। हामीले इमान्दारिता देखाउनुपर्छ, अनुशासन हुनुपर्छ।
यहाँ आइसकेपछि माथि कसो नजाने भन्ने कुरा हो।
ढङ्गबाट खेल्दै जाँदा टाँडी गाउँपालिकाले प्रथम पुरस्कार हासिल गर्न सफल हुनुभएको छ।
निकै रमाइलो
उहाँहरूलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु र यो बनाउनु हुने सम्पूर्ण खेलाडी साथीहरूलाई
व्यवस्थापन राम्रै गरेको क्या हो।
धेरै राम्रो छ नि यहाँ, हेर्नु न यति माथि।
पनि म धन्यवाद पनि दिन चाहन्छु।
अँ त नि।
हाम्रा रेफ्री साथीहरूलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु,
होइन त प्रकृतिले नि दिया यिनीहरूलाई के
अँ
किनकि उहाँहरूले आफ्नो भूमिका निर्वाह असल अभ्यासको रूपमा जो भूमिका
राम्रो मैदान। अझ यहाँ ढुङ्गा थाप्नु पर्थ्यो कि यिनीहरूले, यो चाहिँ मिस्टेक गर्यो।
हो, सबै श्रमिकको ज्यालामा भएको रहेछ यो सबै। ऊ त्यहाँ अगाडि शहीदहरूको स्मारक जस्तो छ, पिङ खेल्ने ठाउँ पनि जस्तो छ। ठाउँ ठाउँ माथि नै जाने
जाउँ माथि नै जाउँ, माथि नै, अहिले फर्केर आउँदा
आउन। ल घ्याङ सहरा, घ्याङ सहरा लेखिराखेको छ।
हस्तक्षेप सङ्घीय सरकार र प्रदेश सरकारले गरिरहेको छ, त्यो बन्द गर्नुपर्छ र जुन स्थानीय जनतासँग प्रत्यक्ष रूपमा जोडिएका सरकार स्थानीय सरकार हो र उहाँहरूलाई ठुलो मन फुकाएर
हामी माथि जाँदैछौँ। आऊ आऊ। बाटो हिँड्ने बाटोहरू यता जाने उता जाने सब मिलाएको छ।
म यही मञ्चबाट
पार्टी छ यहाँ पिकनिक गर्नको लागि
बजेट पठाउने बेला
होला आएर यो
अहिले। ल
त्यसलाई सुधारेर जानु र त्यसलाई चाहिँ आत्मआलोचना आलोचित भएर अगाडि बढ्नु पनि हाम्रो चाहिँ कर्तव्य हो भन्ने कुराहरू राख्दै मेरो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु।
हाम्रा शहीदहरूको चाहिँ मूर्तिहरू रहेछ। रामप्रसाद पाण्डे पञ्चकन्या 5 जनमती 2025मा शहीद चाहिँ 2062मा हुनुभएको रहेछ।
धन्यवाद, नमस्कार।
यो 62-63को आन्दोलनको बेलामा हो क्या, कहिलेको बेला यो?
धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व जिल्ला
60को
यो चाहिँ 2060को रहेछ, ऊ 62को। उहाँ चाहिँ मधुकर राई, यहाँ चाहिँ
र अब हामी यस कार्यक्रमलाई
शिवशरण आराध्य 2013 2060को यो पनि, यो 2059को शहीद।
प्रमाणपत्र मेडल तर्फ अगाडि बढिरहेका छौँ।
होइन, सबै 60 60कै रहेछ। यो के हुँदाखेरिको शहीद
प्रमाणपत्रमा लेखेका कुरा वाचन गरेर सुनाउन चाहन्छु।
धेरै यो 2060 श्रीकुमार राई, यो पुरुषोत्तम
4 नम्बर वडा कार्यालय थपलिक नुवाकोट बागमती प्रदेश प्रमाणपत्र।
खतिवडा पञ्चकन्या 5कै रहेछ 2060कोमा।
गाउँपालिका 4 नम्बर वडा कार्यालयको आयोजनामा
पूर्णवा
60 62 60 62 61मा भएको रहेछ।
चेतन
के हुँदाखेरिको शहीद हो यो?
पुण्डरी नेपाली 2060मा नै भएको थियो नि त।
28 र 29 गते आयोजित
त्यतिखेर त अनिखेर त्यो जनआन्दोलन भइरहेको थियो त, अनिखेर जनआन्दोलन 62 63 जना 60
तमाङ सिटौला केशवराज पाण्डे 60मा बढी रहेछ, 60मा बढी रहेछ।
खेलाडीको रूपमा सहभागी भई प्रथम स्थान हासिल गर्नु
यो 61मा
60 61 62 रहेछ।
होइन, 60मा घाइते भएर 61 62मा बित्या नै हुनसक्छ नि त।
प्रकाश तामाङलाई सधन्यवाद सहित
60को आन्दोलनमा क्या।
ए यहाँ रहेछ नुवाकोट जिल्ला पञ्चकन्या विभिन्न वडाहरूको स्थानीय बसोबास गर्नुहुने देहायमान शहीदहरूको सशस्त्र जनयुद्धको क्रममा रहेछ नि त,
प्रमाणपत्र प्रदान गर्दछौँ।
ए
माओवादी उसो क्रममा रहेछ त। ती महान शहीदहरूको सम्झनामा यस गाउँपालिका वडा 4 मा घ्याङसरामा रहेको शहीद स्मारक पार्क निर्मित अर्धकदको शालिग प्रतिनिधि सभाध्यक्ष माननीय सांसद हितबहादुर तामाङ।
जनयुद्धको उसमा
ए हितबहादुर यहाँ पनि आइपुगेको थियो। प्रमुख अतिथि आवरण कार्यक्रम शुभ सम्पन्न भयो।
टन्न रहेछ केटाहरूले खाँदै रहेछ। चामल खाँदै अब घ्याम्पे सहर पनि अब काट्यो त।
क्यान्सर भनेको
ए घ्याङ सर हो, घ्याम्पे होइन। म भोलि घ्याम्पे सर, घ्याम्पेहरू आएपछि घ्याम्पे सर भइहाल्यो नि।
सब घ्याम्पे घ्याम्पे आ भएर घ्याम्पे सरा भने।
घन्टापछि फेरि कलाएर अर्को सामान हान्नु।
हामी घले भन्ज्याङमा आएर यहाँको चाहिँ सिनारियो, ब्युटिफुल सिनारियो हामी हेर्दैछौँ होइन।
केही देखिँदैन रहेछ त यार,
केही अहिले तुयालोले खासै देखिएन, नत्र यति रमाइलो थियो यो। घले भन्ज्याङ यस्तो छ है, देख्दै हुनुहुन्छ, रमाइलो शीतल छ है। हामी गएको ठाउँमा त अलिकति गर्मी नै थियो,
केही देखिँदैन।
यहाँ त जाडो हुँदो रहेछ। यसलाई क्लियर हानिदिने भने ट्याक्क आइहाल्छ।
त्यस्तो ए मोसन चेन्ज गर्नुपर्ने रहेछ नि त, यसरी हान्नुपर्ने रहेछ होइन, यसरी हान्नुपर्ने रहेछ।
मौसम चेन्ज गरिदिएपछि त अनि भ्याट्टै हो नि त। घलेगाउँबाट देखिएको दृश्य, हामी त्यहाँ तल पुगेको हो, यो रुखभन्दा पछाडि तल, त्यहाँबाट रमाइलो चिसो हावा आउने ठाउँ रहेछ यहाँ। हाम्रो गाडीहरू दुप्चेश्वर दर्शन भनेको गाडी पनि यहाँ आउँदो रहेछ।
होइन भने तलतिर गएर फेराउन कि
समूह भाषा नभए अलिकति हावा थपेर भए पनि जाउँदैन तल।
कता गयो भने कि यिनीहरू
कता गयो? उनी पसलमा छोडेछ सबै जे
उसले भने
यहाँ साथीहरू के खोज्दैछन् भन्ने कुरा थाहा छैन। हाम्रो कान्छालाई के भएछ भन्ने। ओर्लियो आमफाल।
मैले हालिदिनुहोस् त।
हामी टायर फेरिसकेको थियौँ त यार, अब
पर्दैन पर्दैन, हामी टायर फेर्ने, टायर तलै गएर फेर्ने हो कि यहाँ बस्नु चाहिँ।
हामी 10 मिनट लागेको थिएन हामीलाई। हामी पुरा मेसिन तरिकाले होइन।
छाती ढ्वाङ ढ्वाङ गुरु भङ भङ गराएर रहेछ।
हाम्रो कान्छाको साथी, यो कान्छाको साथी ए सालो रहेछ, सालो।
मेरो साथी त होइन नि, यो त नगे पो हो त, कुकुर पो हो त। तपाईँको।
घले भन्ज्याङको चौतारोमा यस्तो बस्ने व्यवस्था पनि रहेछ, टक्क लाएर। अब हामी यो बाटो जाने हो, यो बाटो होइन, यो बाटो जाने हो। यो बाटो टक्क पुगिन्छ तल, तल पुग्ने हो। तल देखिएको रोडमा पुग्नुपर्छ, तल खोलामै पुग्नुपर्छ।
छैन
घले भन्ज्याङको गाउँ यस्तो छ, रमाइलो रहेछ घले भन्ज्याङ।
क्यानमा तिनवटा, त्यसमा चारवटा भए सातवटा भइहाल्यो नि अहिले सबैलाई एउटा एउटा झोलो भइगयो त, सातवटा भइगयो नि। आजकल त भुइँबाटै एलर्जी भएको केटाहरूलाई।
होइन रहेछ हौ, सबै अल्टर छ, गोर्खो कोही सब मिक्स छ, ल जे जे छ त्यति आयो हुन्छ ल।
ल टुबोक चाहिँ एकदम के अरे अनि त्यो त आउने रहेछ।
गोर्खा कोचोलाई खानु नि त।
तर मलैमूल रहेछ क्या, तर त्यति ओहो बन्द भइहाल्यो नि।
बन्द हुन्छ, अन्त खोल्दै होला नि त्यो।
2730 छैन मसँग।
हामीलाई इबी गाडीले छोडेको अवस्था छ। यस्तो छ यहाँ, अँध्यारो भइसकेछ, इबी गाडीले छोडेर गइसकेछ हामीलाई।
हामी भेटिन्छ
यस्तो बाटो हिँडिरहेको छ।
ल हामीलाई छोडेर हिँडेका साथीहरूलाई बल्ल नुवाकोटको अर्खोले भन्ने ठाउँमा आएर भेटियो। रमाइलो भयो। साथीहरूले त छोडेर हिँड्दै हामी बाटो भुलेर चाहिँ उता त्रिवेणी पुलतिर पुगिएछ। फर्किएर आउँदा ओर्दा त साथीहरू त यहाँ अर्खोले आएर हामीलाई कुरेर बसिरहेका रहेछन्।
आइपुग्ला।
ए हामी अर्खौले आइपुग्ला, अर्खौलेमा हामी।
अर्खौले हामी अर्खौले आइपुग्दैछौँ।
ल सबैजनालाई बाई बाई। अब भिडियो अन्त्य गर्न चाहन्छु। Bye bye.